तर डोनाल्ड सी पामरले लेखेको महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले त्यसलाई चरित्रबाट भएर बगेर जान अगाडि नै हामीले त्यसलाई समाधान गर्नु जरुरी छ, न त त्यसले अन्तत डरलाग्दो पापको सृजना गर्दछ। डोनाल्ड सी पामरले एउटा किताब पनि लेखेका छन्। उनले के लेखे भने चिहानमा मात्रै कहिले लडन्त र द्वन्द्व हुँदैन, त्यहाँ पुगेकाको बिच कहिले समस्या हुँदैन, किनकि त्यहाँ जीवन छैन। ओके, द्वन्द्व आउने सकारात्मक परिणामहरू चाहिँ यो जीवनको प्रमाण हो। हामी जीवित छौँ भन्ने कुराको एउटा प्रमाण चाहिँ कन्फ्लिक्ट हो, द्वन्द्व हो। यदि तपाईँको जीवनमा कहिले पनि समस्या भएन भने त्यो चाहिँ ठुलो समस्या हो भन्छ। समस्या नहुनु नै समस्या हो। यदि तपाईँको बुढाबुढीको बिचमा हाम्रो त बुढाबुढी चाहिँ कहिले पनि ठाकठुक भएको छैन भन भने चाहिँ त्यो ठुलो समस्या हो। हजुर है, किनकि कि त तपाईँ मलाई मनपर्ने कुरा चाहिँ यो डोनाल्ड सी पामरले उनको किताबमा के लेख्यो भन्दा कसैले वैवाहिक जीवनमा मेरो समस्या छैन भन्यो भने कि त्यो मान्छे झुट हो कि त्यो मान्छे पागल हो भन्छ है। कुनै मान्छेले मेरो विवाहमा अहिलेसम्म समस्या आएको छैन भन्यो भने चाहिँ कि त्यो मान्छेले झुट बोल्दैछ अरे, कि त्यो मान्छेको दिमाग ठेगानामा छैन अरे। अनि म आफै पनि त्यो दुइटै मान्छे हुन चाहँदैन, दिमाग ठेगाना नभएको मान्छे हुन चाहन्न र म झुट पनि बोल्न चाहँदैन। यसको म विश्वास गर्छु हामी सबैको वैवाहिक जीवनमा द्वन्द्व छ, समस्याहरू छन्, किनकि यो चाहिँ जीवनको प्रमाण हो। यस्तो फिलिप यान्सीले इन्डियामा 24 वर्ष उनले काम मेडिकल क्षेत्रमा काम गरे, विशेष गरी लेप्रोसीहरूको बिचमा काम गरे। अनि लेप्रोसीहरू तपाईँलाई थाहा छ, लेप्रोसी रोग, कुष्ठरोगहरू चाहिँ यस्तो रोग हो जुन रोग लागेपछि दुख्दैन। म थुप्रै कुष्ठरोगीहरू गएँ, वीरगन्जमा पनि गएँ, यता रक्सोलतिर गएर कुष्ठरोगीको मैले हेरेँ अस्पतालमा कतिवटा कुष्ठरोगीको त यो दुइटै हातहरू खुट्टाहरू झरेर मान्छे त मुढा जस्तो मात्रै, हात पनि छैन खुट्टा पनि छैन, मान्छेले खुवाउनु पर्ने। तर कुष्ठरोग अस्पतालमा तपाईँले कहिले पनि मान्छे रुएको सुन्नुहुन्न। किन भन्नुहोस् त, त्यो घाउ जतिसुकै पिप बगेर झरे पनि त्यो घाउ दुख्दैन। कुष्ठरोग चाहिँ त्यस्तो रोग हो जो लागेपछि उसको औँलाहरू टुट्न लाग्दछन्, औँला चुडिन लाग्दछन्, घाउ घाउ पिपे पिप तपाईँले देख्नुहुन्छ। तर त्यो व्यक्ति कहिले पनि आइआइए भनेको सुन्नुहुन्न। किन भन्नुहोस् त, कुष्ठरोग यस्तो रोग हो जुन रोग लागेपछि दुख्दैन। यसका नदुखेको कारण तिनीहरू चाँडै अस्पताल जाँदैनन्, जसले गर्दाखेरि चाहिँ उनका हातका औँलाहरू झर्न सुरु गर्छन्। तब उनले सोच्दछन् यो चाहिँ गम्भीर बिमारी रहेछ। जब उनीहरू अस्पताल पुग्दछन् त्यो रोग चाहिँ गम्भीर बिरामी हो भनेर सोचेपछि तिनीहरू अस्पताल पुग्दै गर्दा त्यो ढिलो भइसकेको हुन्छ अनि धेरैजनाले आफ्नो औँलाहरू गुमाइसकेका हुन्छन्। अनि फिलिप यान्सीले के लेखे भन्दा चाहिँ यदि त्यो बिमारी कुष्ठरोग दुखेको भएको भए, तिनीहरूको शरीरमा त्यो दुःख भएको भए, त्यो रोग लाग्दाखेरि तिनीहरूका औँलाहरू टुट्दै जाँदाखेरि चाहिँ तिनीहरूका हातहरू दुखेको भएको भए तिनीहरू चाँडै अस्पताल जाने थिए र तिनीहरू आफ्नो औँला गुमाउनबाट तिनीहरू जोगिने थिए। धेरैले कुष्ठरोगीले आफ्नो औँलाहरू गुमाए किनकि त्यो नदुखेको कारण भनेर फिलिप यान्सीले उनको किताबमा लेखे। अनि अन्त्यमा फिलिप यान्सीले यसरी लेखे, जीवनमा नदुख्नु चाहिँ राम्रो होइन रहेछ भने यसको दुख्नु चाहिँ राम्रो रहेछ। तपाईँलाई थाहा छ नि, तपाईँले औँलामा मार्तले हिर्काउनु भयो, औँला किचाउनु भयो, रगत आयो भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई ब्यान्डेज गर्नुहुन्छ, टिटनसको तपाईँले इन्जेक्सन लाउनुहुन्छ अनि तपाईँले त्यसलाई उपचार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तर कुष्ठरोग यस्तो रोग हो जुन लागेपछि दुख्दैन, नदुखेपछि मान्छेहरू यस्तो गम्भीर बिरामी होइन भनेर घरमा बसिरहेको छन्, अन्तत उनीहरूले आफ्नो औँलाहरू गुमाउँदछन्। यस कारण चाहिँ दुख्नु चाहिँ राम्रो कुरा हो भनेर उनले किताब लेखे फिलिप यान्सीले। 24 वर्षको उनको अनुभवबाट, मेडिकल फिल्डबाट उनले जीवनमा एउटा किताब लेखे, नदुख्नु चाहिँ राम्रो होइन रहेछ। अनि उनले अन्तिममा गएर फिलिप यान्सीले पनि फ्यामिलीको लागि पनि उनले त्यही सन्देश दिए, वैवाहिक जीवनभित्र पनि कहिलेकाहीँ नदुख्नु, तपाईँले नदुखेको भए राम्रो हुन्थ्यो भने सोच्नुहुन्छ भने त्योभन्दा चाहिँ दुखेको चाहिँ राम्रो भन्छ। किन समस्या आउनु आफै नराम्रो कुरा होइन, यो त जीवनको प्रमाण हो, हामी जीवित छौँ भन्ने कुराको प्रमाण हो। यस कारण त चिहानमा मात्रै कहिले लडाइँ हुँदैन भन्छ, किन चिहानमा जीवन छैन, जीवन नभएको कारण लडाइँ हुँदैन त्यहाँ। यसले हामीलाई उच्च प्रेरणातिर डोर्याउँदछ। जब द्वन्द्व हुन्छ नि त्यसले हामीलाई ज्ञान दिन्छ। सोलोमनलाई परमेश्वरले बुद्धि दिनुभयो, उसले बुद्धि मागे, परमेश्वरले बुद्धि दिनुभयो। बुद्धि पाएको भोलिपल्ट दुईजना स्त्रीहरूले एउटै नानीलाई मेरो भन्दै क्लेम गर्दै आए। सोलोमनको बुद्धिको जाँच भयो। अनि सोलोमनले के गर्ने होला, दुइटै आमाले एउटै नानी मेरो भन्छ। अनि सोलोमनलाई परमेश्वरले बुद्धि दिनुभयो, तरवारले भन्छ, तर सोलोमनले तरवारले यो दुईटा नानीलाई दुई फाक बना भन्छ, काट बिचमा पारेर काट भन्छ। अनि तपाईँलाई थाहा छ असली आमाले आएर भन्छ यो नानी उसलाई दिनुहोस्।
भरे नकाट्नुहोस् भन्छ। त नक्कली आमाले के भन्छ, काटौँ दुई भाग पारेर भन्छ। तर असली आमाले के भन्छ, होइन यो नानीलाई नकाटौँ, उसलाई दिनुहोस् भन्छ। सोलोमनलाई थाहा भयो असली आमा चाहिँ यो रहेछ, उसले माया गर्यो। अनि बुद्धिको जाँच भयो सोलोमनको, जुन दिन उनले बुद्धि प्राप्त गरेका थिए। हामी कति बुद्धिमानी हो, हामी कति धेरै म्याच्योर क्रिस्चियन हो भन्ने कुराको जाँच हुने समयहरू आउनेछ। अनि हाम्रो वैवाहिक जीवनबाट हामी जाँचिनेछौँ। वास्तवमा जाँच छ नि, जाँच चाहिँ फेरि फेल गराउनुको लागि होइन। तपाईँले स्कुल पढ्नुभयो होला, स्कुल कलेज पढ्नुभयो होला, स्कुल कलेजमा एक्जाम लिन्छ, फेल गराउनुको लागि चाहिँ होइन। तपाईँ 10 कक्षाबाट 9मा झार्नुको लागि चाहिँ एक्जाम लिएको चाहिँ होइन। त्यो एक्जाम चाहिँ, टेस्ट चाहिँ तपाईँलाई माथि अपग्रेड गर्नको लागि हो। हाम्रो जीवनमा आउने कन्फ्लिक्टहरूले, द्वन्द्वहरूले हाम्रो विश्वासको क्षेत्रलाई निर्माण गर्दछ। यसकारण नै तपाईँले जब याकुबले लेख्दछ 1 अध्यायको 2 पदमा होइन, तिमीहरू विभिन्न किसिमको आपद विपद आइपर्दा तिमीहरू आनन्द सम्झ। अनि याकुबले त्यो भनेको कुरा चाहिँ अङ्ग्रेजीमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ ट्रायल भनेर लेखेको छ होइन। ट्रायल भनेको टेस्ट, कतिवटा बाइबल चाहिँ टेस्ट भनेर लेखेको छ। त्यो जाँच आउँदा तिमीहरू आनन्द सम्झ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ 3 पदमा गएर चाहिँ तिमीले त्यो बेला चाहिँ धैर्यतालाई धारण गर, किनकि धैर्यताले चरित्र निर्माण गर्छ भन्छ। अन्त्यमा चाहिँ होइन, धीरज गर्ने मान्छेको क्यारेक्टर चाहिँ बिल्ड हुँदै जान्छ। रोमीको 5 अध्यायमा त्यही कुरा पावलले लेख्दा 4 पद तपाईँले पढ्नुभयो भने चाहिँ धैर्य गर्नेहरू, सङ्कष्टमा समस्या आउँदाखेरि धीरज गर्नेहरू मान्छेहरू चाहिँ क्यारेक्टरमा चेन्ज हुँदै गएको मान्छे हो भन्छ, चरित्रमा निर्माण हुँदै गएको मान्छे हो। यसको तपाईँले मेरो क्यारेक्टर बिल्ड हुने एउटा तरिका चाहिँ हाम्रो वैवाहिक जीवनको कन्फ्लिक्टबाटै हो। हामी कस्तो मान्छे हो, कस्तो चरित्रमा निर्माण हुँदैछौँ भन्ने कुराको एउटा राम्रो त्यो छुट्याउने एउटा समय चाहिँ वैवाहिक जीवनको द्वन्द्व नै हो। यसका यसै श्रीमानहरू, तपाईँले पारिवारिक जीवनमा कन्फ्लिक्ट हुँदा श्रीमती रिसाउँदा तपाईँले कसरी त्यसलाई समाधान गर्नुहुन्छ, त्यसलाई पोजिटिभ लिनुहुन्छ कि नेगेटिभ लिनुहुन्छ, त्यहीँबाट क्यारेक्टर अब छुट्टिँदै जाने हो। अनि धेरैजनाले त्यसलाई नकारात्मक लिएको कारणले विवाहमा समस्या हुँदै जान्छ। अनि त्यसको परिणामहरू कति नेगेटिभ नकारात्मक परिणामहरू आउँदछ त्यसबाट। यसको प्रियहरू, हाम्रो विश्वास हामीले कति घन्टा बाइबल पढ्छौँ भन्ने कुराबाट हाम्रो आत्मिक जीवन जाँचिँदैन, तर जब द्वन्द्व आउँदछ त्यसले चाहिँ हाम्रो आत्मिक जीवनलाई जाँच्दछ। यसको याकुबमा तपाईँले हेर्नुभयो भने चाहिँ याकुबले तल 6 पददेखि लेख्दै जान्छ होइन, तिनीहरू चाहिँ पूर्ण हुँदै गएको व्यक्ति हो भन्छ, तिमीहरू परिपक्व र पूर्ण हो भन्छ। अङ्ग्रेजीमा चाहिँ होइन, the complete and perfect भन्ने शब्द रहेछ, म्याच्योर एन्ड पर्फेक्ट अथवा कम्प्लिट। तिमीहरू परिपक्व र पूर्ण हुँदै गएको। कसरी? द्वन्द्वबाट, जीवनमा आउने समस्याहरूबाट मानिसलाई परमेश्वरले खार्नुहुन्छ, तयार गर्नुहुन्छ, किनकि उसको क्यारेक्टरहरूमा परमेश्वरले चेन्ज ल्याउनुहुँदछ। तपाईँले जीवनमा धेरै कुरा भन्नुभयो होला वैवाहिक जीवनमा होइन, अनि तपाईँले भनेको कारण श्रीमतीलाई रिस उठ्यो होला। उदाहरणको लागि चाहिँ नुन हाल्ने तिम्रो ढङ्ग छैन, तरकारी पकाउने ढङ्ग छैन भन्नुभयो होला उदाहरणको लागि। अनि त्यो ढङ्ग छैन भन्ने शब्दले श्रीमतीको मन दुख्यो, अनि त्यसो उनी 2 दिन बोलिनन्। अनि तपाईँलाई थाहा हुनुपर्दछ कि यो ढङ्ग छैन भन्ने शब्द चाहिँ मन पर्दैन रहेछ उनलाई भनेर। अनि त्यहाँबाट हामीले बुद्धि सिक्नु पऱ्यो, अर्कोचोटि यो ढङ्ग छैन भन्ने चाहिँ बोल्नै भएन। अनि त्यहाँबाट हामीलाई परमेश्वरले विजडम दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। किनकि हितोपदेशको 24:3 भन्छ बुद्धिले घर बनाइन्छ है, by wisdom house is built. घर बनाउने कुरा चाहिँ बुद्धिले हो भन्छ। अनि बुद्धि नभएको मान्छे, बुद्धि नेपाली बुद्धि होप्पा भन्छ क्या, बुद्धि होप्पा भएको मान्छेले घर भत्ता भुङ्ग बनाउँछ है। बुद्धिले घर बनिन्छ भन्छ। त्यसको अर्थ उल्टोबाट पढ्यो भने चाहिँ बुद्धिहीनताको कारण घर भत्किन्छ भन्ने पनि हो। यसकारण त्यो विजडम परमेश्वरले हामीलाई दिनुभएको होस्। यसकारण 9वटा वरदान पहिलो कोरिन्थी 12 अध्यायमा पावलले 9वटा वरदानको लिस्ट तयार गरे। सबैजना चाहिँ अन्य भाषा र अगमबाणी मात्रै मनपर्छ तल तलकोले, तर सबभन्दा टपमा पावलले सुरु गरे चाहिँ कसैलाई परमेश्वरले बुद्धि दिनुहुन्छ भनेर लेखेको छ। अनि त्यो चाहिँ कसैले पनि खोज्दैन। अनि सबैभन्दा इनिसियल एभिडेन्स भन्दा हामी अन्य भाषा नराम्रो कुरा चाहिँ होइन, होइन। तपाईँलाई परमेश्वर दिनुहुन्छ भने मेरो चाहिँ म पोजिटिभ छु यो विषयमा, अन्य भाषा विषयमा वरदान हो। तर हामीले चाहे परमेश्वरले हामीलाई बुद्धिको वरदानको लागि परमेश्वरले लेख्नु भएको छ। अनि त्यो वरदान हामीलाई परमेश्वर दिनुभएको होस्, किनकि बुद्धिको अभावले घरहरू भत्किएका छन् होइन। होसेले त्यही भन्छ, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भयो। अनि परमेश्वरले हामीलाई बुद्धि ज्ञान दिउन्। अब बुद्धि र ज्ञान फरक थियो। ज्ञान चाहिँ इन्फर्मेसन हो, ज्ञान चाहिँ नलेज। जहिले पनि हामीले तपाईँ सुन्दै हुनुहुन्छ, जे कुरा तपाईँ सुन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो सबै चाहिँ के हो त? नलेज हो। तपाईँले किताब पढ्नुहुन्छ, त्यहाँबाट तपाईँ धेरै कुरा सिक्नुहुन्छ, त्यो नलेज हो।
तपाईँले सन्देश वचन सुन्नुहुन्छ, त्यो नलेज तपाईँले गेन गर्नुहुन्छ। तर विजडम भनेको चाहिँ त्यो नलेजलाई जीवनमा लागू गर्नुलाई चाहिँ हामी बुद्धि भन्दछौँ। जिउनु बुद्धि हो, विजडम चाहिँ सिक्नु ज्ञान हो। कुनै कुरालाई तालिममा गएर सिक्नु ज्ञान हो, तर त्यो अनुसार जिउनु बुद्धि हो। यसकारण विजडम र नलेजको बिचको भिन्नता त्यति नै हो। त्यसले गर्दा चाहिँ बाइबलले सिकाएको कुरा चाहिँ संसारको मान्छेले चाहिँ हामीले के कस्तो सिकाउँछ अरे भन्दा चाहिँ नि, संसारको मान्छेले चाहिँ हामीलाई चलाक, चतुर र धूर्त हुन सिकाउँछ, तर बाइबलले चाहिँ हामीलाई बुद्धिमान हुन सिकाउँछ। यसका हाम्रो नानीहरूलाई हामी चतुर हुनुपर्छ, हामी धूर्त हुनुपर्छ भन्ने कुरा सिकाउनु हुँदैन, किनकि चतुर र धूर्तताले मात्रै जिन्दगी चल्दैन। जीवन जिउनको लागि हामीलाई बुद्धि चाहिन्छ। तर संसारको मान्छेले खालि चतुर छट्टु हुनु मात्रै सिकाउँछ क्या, यस्तो गर, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, सबै छट्टु कुरा मात्रै सिकाउँछ हाम्रो मान्छेले। परमेश्वरको बुद्धिको कुरा चाहिँ सिकाउँदैन। अनि हाम्रो नानी यति छट्टु हुन्छ कि हो, कुखुराको अन्डा कताबाट निकाल्ने त्यो सबै थाहा हुन्छ हाम्रो नानीहरूलाई है, बाङ्गो हात कता गर्ने सबै थाहा हुन्छ। यसकारण त नेपालमा भ्रष्टाचार धेरै हुन्छ नि होइन, किनभने चाहिँ बाङ्गो हात कसरी गर्ने, सिधाले आएन भने बाङ्गो कसरी गर्ने, नेपाली उखानै छ नि, सिधाले आएन भने बाङ्गोबाट निकाल्नुपर्छ भन्छ नि, त्यो उखानै गलत छ होइन। सिधा औँलाले आएन भने चम्चीले उघाउनु नि, किन बाङ्गो हात गर्नु पर्ने, त्यो पो सिकाउनु पऱ्यो त बाबु। यस सिधा हात घिउमा हाल्दा त निस्कन आउँदैन नि त घिउ, त्यो भनेको नि होइन हजुर, तपाईँले घिउमा औँलो राख्नुहोस् र निकाल्नुहोस् त, घिउ आएन नि त। त्यसले गर्दाखेरि अब चम्चीले निकाल न बाबु भनेर पनि सिकाउनु पऱ्यो त, बाङ्गो हात गर्नु पनि सिकाउँछ। अब त्यो नेपाली उखान कतिवटा अचम्म लाग्छ मलाई होइन, सिधा औँलोले घिउ आएन भने बाङ्गोले घिउ भन्छ। यस कारण छट्टु कुरा मात्रै सिकाइरहेको छ हाम्रो समाजमा। हामी चतुर चाहिँ भयो कि हामीले गलत तरिकाले गरिरहेको छ, तर बाइबलले सिकाएको कुरा चाहिँ बुद्धिको कुराहरू छ। तेस्रो कुरा चाहिँ यसले निरुत्साहजनक कुराहरूलाई बाहिर ल्याउँदछ। कतिवटा मन नपर्ने कुराहरू, उनलाई यो कुरा मन पर्दैन रहेछ, उनलाई यो कुरा मन पर्दो रहेछ भन्ने कुरा थाहा हुँदै जान्छ। अनि जब तपाईँले द्वन्द्व हुन्छ नि, ए यो कुराले चाहिँ उनलाई मन पर्दैन रहेछ भने तपाईँलाई थाहा हुन्छ, अनि त्यसले चाहिँ हामीलाई ज्ञान दिन्छ है। यसकारण कतिवटा निरुत्साह भएको कुराहरू, मन नपर्ने कुराहरू आउँछ नि। श्रीमती रिसाएर दुई दिन बोलेन भने के हुन्छ भन्नुहोस् त हजुर, तपाईँले थाहा पाउनु पऱ्यो उसको भित्र चाहिँ यो कुराले चाहिँ उसलाई रिस उठ्दो रहेछ भनेर, त्यो उनको हृदय त्यो भित्रको कुरा बाहिर आउँछ। मेरो श्रीमती पनि रिसाएको मलाई समयहरू याद छ होइन मेरो जीवनमा, र मलाई थाहा भयो उनको त्यो रिसाएपछि चाहिँ उनको जीवन हलुका पनि हुँदो रहेछ। तर तपाईँले त्यसलाई मानिलिनु भयो भने चाहिँ हल्का हुन्छ, मानिलिनु भएन भने चाहिँ फेरि आगो बल्छन् फेरि है। I'm sorry मैले भनेकै हो भनेर भन्नु भने होइन। र मेरो जीवनमा मैले त्यो कुरा सिक्ने मौका पाएँ। क्षमा माग्ने कुराले एकदम छिटो परिवार निर्माण हुन्छ है। तपाईँले चर्को नुन चर्को हाल्यो, तिम्रो यो तरकारी पकाउनु ढङ्ग छैन भन्नुभयो होइन, मलाई माफ गर, त्यो ढङ्ग छैन भन्ने शब्द मैले बोलेकोमा मलाई माफ गर। तपाईँले जब सरी भन्नुहुन्छ नि, उनलाई छिटो रेस्टोरेसन हुन्छ, उनको जीवनमा त्यो हिलिङ परमेश्वरले छिटो ल्याउनुहुन्छ। यस कारण त्यो कुरा पनि जीवनमा मैले अनुभव गर्ने मौका पाएँ। उनको जीवनमा निरुत्साहजनक थुप्रै कुराहरू आयो, उनलाई चित्त नबुझेको कुराहरू पनि। तर हामी कति त्यो चाहिँ द्वन्द्व हो भन्ने सोचेर त्यसलाई हामी नेगेटिभ रूपमा लिइरहेको छौँ। ओके, चौथो कुरा चाहिँ द्वन्द्वले व्यक्तिगत वृद्धि र परिपक्वतातिर पनि डोर्याउँदछ। अघि पनि हामीले कुरा गऱ्यौँ, यो दुम्सीको उखान भनेर मैले राखेको छु। दुम्सी देख्नु भएको छ हजुर? दुम्सी देख्नु भएको छ नि होइन? ओके, अङ्ग्रेजी के पर्कुपाइन के भन्छ होइन, के हजुर पोकोपाइन? ओके ओके, दुम्सी भने चाहिँ जिउमा काँडा भएको जनावर नि होइन हजुर, काँडै काँडा हुन्छ नि त्यो। तपाईँले त्यो चितुवाहरूले चाहिँ आक्रमण गर्छ, उसले काँडा फ्याँक्छ क्या। अनि त्यो दुम्सी चाहिँ जति नजिक जानु खोज्छ कि अलास्कामा, अमेरिकाको उत्तरी भाग क्यानाडादेखि माथि अलास्का स्टेट भिन्नै छ, फेरि अमेरिका तल, बिचमा क्यानाडा, अनि अमेरिकाको अर्को स्टेट माथि अलास्का छ। अलास्कामा चाहिँ लगभग लगभग 9 महिना हिउँ पर्छ, 3-4 महिना मात्रै। अहिले बिस्तारै हिउँ सकिँदैछ, जुन जुलाई अगस्त 3 महिना हिउँ हुँदैन, त्यसपछि फेरि हिउँ पर्न थाल्छ सेप्टेम्बरदेखि। अनि जब हिउँ पर्न सुरु गर्छ नि, त्यो दुम्सीहरूले चाहिँ दुलो खनेर पहिले तयार गर्छ, किनकि उनीहरू 8-9 महिना त्यो दुलोभित्र बस्नुपर्ने हुन्छ। जति हिउँ पर्न थाल्छ, जाडो बढ्दै जान्छ, दुम्सीहरू चाहिँ टाँसिनु खोज्दो रहेछ अरे क्या। नजिकबाट बुढाबुढी झन् टाँसिनु खोज्दा काँडाले घोची पठाउँदो रहेछ। जति टाँसिनु खोज्यो त्यति काँडा छ नि त जिउभरि, घोच्दो रहेछ क्या। कोही बेला वैवाहिक जीवनमा पनि जति नजिक हुनु खोज्यो घोची पठाउँछ कि। तर नियत चाहिँ घोच्ने होइन नि त, चाहेर घोचेको त होइन नि दुम्सीले, माया गरौँ भनेको कता घोच्छ घोच्छ। हाम्रो जीवनमा पनि सायद तपाईँले त्यो कुरा अनुभव गर्नुहोला, धेरै उनलाई माया गरौँ भनेको कता उल्टो बोली पठायो पठायो अनि चोट पार्दो रहेछ। जीवनमा त्यो कुरा पनि सिकेँ मेरो पर्सनल लाइफमा पनि। तर मेरो नियत चाहिँ, हाम्रो नियत चाहिँ गलत होइन। कतिवटा हामीले त्यो कुरा स्पष्ट गर्नु जरुरी छ, किन वैवाहिक जीवनमा कतिवटा भाषाहरू पनि, मेरो श्रीमती अब कालिम्पोङबाट हुर्केको कारणले गर्दा चाहिँ म नेपालको गाउँमा हुर्किएँ, हाम्रो भाषिक शब्दहरू पनि फरक है। मैले मच्छरदानी भनेको मेरो श्रीमतीले बुझ्दै बुझिनँ, यहाँ त झुल भन्दो रहेछ होइन, मच्छर होइन। अनि मैले झ्याल भने, उसले खिड्की भने। अनि झ्याल र खिड्की छुट्याउनु हामीलाई धेरै दिन लाग्यो। तपाईँले खिड्की भन्नु होइन प्रायः होइन, हजुर खिड्की भन्दो रहेछ। मैले खिड्की भनेको बुझिनँ, खिड्की थुन्नु न भन्नु, मैले चाहिँ के थुन्ने थुन्ने भयो कि, अनि सोचेँ धेरैचोटि, पछि मात्रै थाहा भयो मलाई खिड्की भने चाहिँ झ्याल रहेछ भनेर। अनि मच्छरदानी र झुलमा नै कति कन्फ्लिक्ट भयो हाम्रो, किन हामीले गाउँमा चाहिँ मच्छरदानी भनेको नि त, उनले चाहिँ झुल भने। अब झुल भनेको त हामी त झुल्नुलाई झुल भन्छ नि, मान्छे निदाउँछ नि, बसिरहेको मान्छे भुसु भुसु निदाउँछ, त्यसलाई त झुल्नु भन्छ नि। मैले त्यो बुझेँ, तर उनको भाषा चाहिँ फरक, हाम्रो ल्याङ्ग्वेजहरू, हामी हुर्केको पृष्ठभूमिहरू धेरै फरक भएको कारणले तर मैले बिस्तारै सिक्दै गएँ त्यसपछि अहिले चाहिँ। अनि हिजो नक्सलबारीमा हाम्रो पास्टर सन्तोष आउनु भएको छैन होला, मैले उहाँको घरमा मैले सुतौँ भन्नुभयो, अनि मैले भने मलाई चाहिँ मच्छरदानी चाहिन्छ भनेको, उहाँ पनि एकछिन अल्मलिनु भयो, अनि उहाँले बुझ्नुभयो मस्किटो नेट भन्ने चाहिँ उहाँले बुझ्नुभयो। अनि दोकानमा गएँ, अनि भाइले तरकारी किन्दैन त, मैले चाहिँ मच्छरदानी छ भाइ भनेको थिएँ मैले, त्यसले बुझ्दै बुझेन। अनि झुल है भनेको, ए झुल है, झुल भनेको उसले बुझिहाल्यो। मैले मस्किटो नेट भनेको त भने, तर उसले त्यो अङ्ग्रेजी नबुझेको उसले बुझेन, अनि त्यो झुल भनेपछि उसले बुझ्यो। भाषिक हिसाबले पनि हामीलाई धेरै कुरा थाहा हुँदैन। बिहा गरेपछि थुप्रै कुराहरू मैले पत्ता लगाउँदै गएँ, धेरै कुराहरू नयाँ नयाँ कुरा सिक्दै गएँ। मेरो जीवनमा उनीबाट धेरै कुरा सिक्ने अवसर पाएँ। परमेश्वरलाई धन्यवाद होस्। एकदम द्वन्द्वले जहिले पनि हाम्रो जीवनमा वृद्धि ल्याउँछ र सुरु सुरुमा त रिस पनि उठ्न सक्छ, मन नपर्न सक्छ कति कुराहरू, तर अन्ततः यसले हामीलाई वृद्धि ल्याउँछ र कसरी एकअर्कालाई ग्रहण गर्ने भन्ने कुरा हामीलाई सिक्ने परमेश्वरले मौका पनि दिनुहुन्छ है। किनकि जीवनमा धेरै फरक खालको मान्छेहरू तपाईँले जीवनमा भेट्नुहुनेछ। तपाईँको सेवकाईमा, तपाईँको काम गर्ने क्रममा तपाईँले फरक फरक मान्छेलाई जीवनमा भेट्नुहुनेछ, तर त्यो मान्छेलाई कसरी ग्रहण गर्ने होला, त्यो मान्छे कतिजना यति साह्रो रिस उठाउने मान्छेहरू हुन्छ, कसरी उसलाई ग्रहण गर्ने, यो कुरा चाहिँ मेरो वैवाहिक जीवनबाट मैले सिक्ने मौका पाएँ। किनकि मेरो श्रीमतीलाई मैले फरक एउटा व्यक्तिसँग मैले विवाह गरेँ र हाम्रो भिन्नताको बिच पनि परमेश्वरले हामीलाई परिपक्व हुँदै जाने अवसरहरू पनि दिनुभयो। यसकारण यो चारवटा कुराहरू जो छ, द्वन्द्वबाट आउने सकारात्मक परिणामहरू, पोजिटिभ रिजल्ट्सहरू, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ। यसलाई हामी सकारात्मक रूपमा लिन सकिएन भने यसले विवाहमा निस्कनै नसक्ने गरी द्वन्द्वतिर हामीलाई फसाउँदछ। अब तपाईँले देख्नुहुन्छ होला, द्वन्द्वलाई समाधान गरेनौ के हुन्छ भनेर, यसले अन्तत मृत्यु ल्याउँछ। मृत्यु भन्नाले शारीरिक मृत्यु त होइन, पहिलो कुरा संसारको मृत्यु हो। यसले बिस्तारै हाम्रो कम्युनिकेसनलाई ध्वस्त पार्छ। तपाईँलाई थाहा छ, तपाईँलाई द्वन्द्व झगडा भयो भने चाहिँ बुढाबुढी बातचित हुँदैन नि, हो, श्रीमती बोल्नु मान्दैन, तपाईँ बोल्नु चाहनुहुन्छ, बोलचाल हुँदैन, त्यो कम्युनिकेसन चाहिँ त्यसले बिस्तारै नाश गर्छ अनि it kills our communication. त्यसले गर्दा चाहिँ द्वन्द्वलाई हामीले समाधान गरेन भने त्यसले संसारलाई नष्ट गर्दछ। तपाईँले थाहा पाउनु भएको छै छैन, साइन्सले चाहिँ, रिसर्चरहरूले त के भन्छ भन्दा चाहिँ यो कम्युनिकेसनमा बारम्बार तपाईँले बारम्बार कम्युनिकेसन डेथ हुँदै गयो भने त्यसले अन्त्यमा विवाहलाई नै मृत्युमा पुर्याउँछ भन्छ। त्यो चाहिँ अङ्ग्रेजीमा चाहिँ क्लोज हार्ट भन्छ। दिदीबहिनीको हृदय चाहिँ इमोसनले भरिएको हुन्छ। दिदीबहिनी भावनात्मक बढी हुन्छन् जति पुरुष हुँदैन। पुरुषको लागि जिन्दगी चाहिँ, जीवन चाहिँ भावना होइन, पुरुषको लागि जीवन चाहिँ तर्कपूर्ण छ। मेरो विचारमा यस्तो लाग्छ भन्छ केटाहरूले, सुन्नुभयो भएन? दिदीबहिनीले कहिले मेरो विचारमा यस्तो लाग्छ भन्दैन, मलाई यस्तो अनुभव भइरहेछ भन्छ। फिलिङ्सहरू, भावना बढी हुन्छ दिदीबहिनीको जीवनमा, उनीहरू बढी इमोसनल कुराहरू हुन्छ। इभन इमोसनको कारणले सेक्सुअल लाइफलाई पनि फरक हो। पुरुषहरू इमोसनको कुरा सोच्दैन, सेक्सको कुरामा, यौनको कुरामा उनीहरू चाहिँ त्यो कुराको लागि फिलिङ्सहरूमा भरिरहनु पर्ने जरुरी हुँदैन। दिदीबहिनीले चाहिँ फेरि फिलिङ्स चाहिन्छ, त्यो फिलिङ्स आएन भने यौनको लागि तयार हुँदैन। किन त्यो दुवै कुराको फरक छ। यसको इमोसन कति महत्त्वपूर्ण कुरा छ। त तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ दिदीबहिनीलाई तपाईँले बारम्बार एउटै कुराबाट रिस उठाइराख्नु भयो भने चाहिँ उनीको हृदय चाहिँ बन्द हुन्छ भन्छ, त्यसलाई हामी क्लोज हार्ट भन्छौँ। त्यो बन्द हृदय भनेको त बिस्तारै कम्युनिकेसन सबै बन्द हुँदै जान्छ, बोल्नु मन पनि हुँदैन, बुढोलाई रिस उठ्यो कि देख्ने बित्तिकै रिसाउनु थालिहाल्छ, अनुहार देख्ने बित्तिकै रिसाउनु थाल्छ, बुझ्नुभयो भएन? त्यो चाहिँ के हो भन्दा चाहिँ बारम्बार एउटै कुरा रिपिटेडली भइरह्यो भने, यदि त्यो कुरा बारम्बार एउटै कुरालाई दोहोऱ्याइरह्यो दोहोऱ्याइरह्यो, अस्ति पनि क्षमा मागेको फेरि त्यही गरिरह्यो, फेरि गल्ती गरेर त्यही गरिरह्यो भने चाहिँ बिस्तारै स्त्रीको हृदय चाहिँ, दिदीबहिनीको हृदय चाहिँ बन्द हुन्छ भन्छ। त्यो बन्द हृदय चाहिँ खोल्न गाह्रो हुन्छ। त्यही भएर त्यसपछि चाहिँ अन्तिममा चाहिँ विवाहको मृत्यु, डिभोर्स चाहिँ त्यस कारण हुने हो। त्यसो कम्युनिकेसन डेट हुनु अगाडि नै हामीले द्वन्द्वलाई ध्यान दिनु जरुरी छ। त्यसलाई तपाईँले हल्का सम्झाउनु भयो, ए यस्तै हो मेरो श्रीमतीको चरित्र, यस्तै हो, दुई चार दिन रिसाउँछ फेरि आफू खुसी भइहाल्छ सोच्नुभयो भने चाहिँ, तपाईँले बुझ्नुभयो भने, तपाईँले त्यसलाई सिरियसली लिनु भएन भने चाहिँ हृदय चाहिँ क्लोज हुन्छ, बन्द हुन्छ। तपाईँले 4 तलाको सुनको सिक्री ल्याएर पनि खुल्दैन, बुझ्नुभयो भने। केटा मान्छेलाई चाहिँ बेलुका बङ्गुरो मासु पकाइदियो भने खुसी भएर खुलिहाल्छ। ए यो बङ्गुरो त माथिको हो, पङ्खाबारीको मात्रै भन्नुहोस् कि, ए त्यहाँको सुँगुर त प्योर हुन्छ भनेर केटा खुसी भएर पुरुषहरू छिटो कन्भर्ट, हाम्रो माइन्ड छिटो चेन्ज हुन्छ, बुझ्नुभयो? इभन मासुको चोक्टाले हाम्रो हृदय कन्भर्ट हुन्छ, बुझ्नुभयो नि? मैले सिलगढीको होइन इली माछा कि के भनेर ल्याएर आएको छु भनेर भन्यो नि, इलिस माछा ल्याएको छु मात्रै भन्यो भने ए इलिस, अघिको रिस कता जान्छ इलिस माछा होइन। तर स्त्रीको चाहिँ त्यस्तो हुँदैन भन्छ। दिदीबहिनीको मन जब क्लोज हुन्छ उग्रनु गाह्रो हुन्छ। यसकारण त्यो बन्द हृदय हुन अघि नै ध्यान दिनु जरुरी छ भन्छ। त्यसले गर्दा चाहिँ संसारको मृत्यु सबैभन्दा ठुलो खतरा हो। यस कम्युनिकेसनलाई एकदम ध्यान दिनु जरुरी छ। अमेरिकाको रिसर्चरहरूले पेन्सिल्भेनियामा 40 वर्ष लगाएर अध्ययन गरे र उनीहरूले एउटा कुरा पत्ता लगाए। अमेरिकामा रिसर्चरहरूले धेरै अध्ययन गरिन्छ, अब नेपालमा इन्डियामा त्यति हुँदैन होला होइन। र उनीहरूले अध्ययन गर्दा के कुरा पत्ता लगायो भन्दा चाहिँ प्रायः अमेरिकामा बातचित चाहिँ बुढाबुढीको बिचमा 14देखि 16 मिनट मात्रै कुरा हुन्छ अरे एक हप्ता, भनेपछि दिनमा 2देखि 2.5 मिनट बातचित हुँदो रहेछ कम्युनिकेसन। किनकि सबैजना मान्छे व्यस्त छ, कुराकानी हुनै सक्दैन। तर तपाईँले हिजोको हिसाब गर्नुभयो भने हिजो दिनभरि आज 24 घन्टामा तपाईँ श्रीमान श्रीमती कति मिनट कुरा गर्नुभयो, यदि त्यसलाई मिनटमा कन्भर्ट गर्यो भने कति मिनट कुरा भयो होला? 2 मिनट भयो हजुर, 2.5 मिनट भयो होला। कतिजना श्रीमानहरूले चाहिँ बेलुका घरमा आउँछ, भात पकायो पकायो ल्याउ भन्छ, खायो घपलक्कै सुत्छ मोबाइल हेरेर। बिहान चिया पकायो पकायो ल्याउ, अनि चिया खायो खाना खायो गएँ, त्यति नै हो कम्युनिकेसन। त्यो त 2.5 मिनट हुँदैन नि। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ हाम्रो कम्युनिकेसन कता जाँदैछ, विशेष गरी अहिलेको ग्याजेटहरू जो आयो, टेक्नोलोजी प्रविधिहरू आयो, त्यसले हाम्रो ठुलो चुनौती दिएको छ। हामी सबैलाई चुनौती छ, किनकि सबैजना आफ्नो आफ्नो मोबाइल हेरेर व्यस्त रहन्छन्। इभन हाम्रो नानीहरू आफ्नो प्रकारले व्यस्त हुन्छ। र मलाई लाग्छ अब बिस्तारै सायद तपाईँले जुन नदेखेको कति वर्ष भयो होला, कति मान्छेले त जुन पनि देखेको छैन 10-12 वर्षदेखि, किन उँभो हेर्ने फुर्सदै छैन, उँधो उँधो। धेरैजना मान्छे छक्क पर्छ, अनि आकाशमा पनि जुन हुँदो रहेछ भनेर। जीवनमा चाहिँ जुनै उँभो नहेरेर नि खालि उँधो उँधो हेरेर। त्यसले चाहिँ कहिलेकाहीँ बुढाबुढी बाहिर बसेर तपाईँले आकाशतिर पनि हेरेर बात गर्नुहोस् होइन। परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो, आकाशको तारा जस्तै तिम्रो सन्तान हुनेछ। कहिलेकाहीँ हामीहरू त्यो गर्नु जरुरी छ। कोही बेला मोबाइल बन्द गरेर खोलाको किनारतिर, दुधे खोलातिर जानुभयो भने चाहिँ यता नजिकहरूले, म चाहिँ दुधे खोलाको नजिक भएको भए हप्तामा 4 चोटि चाहिँ पौडी खेल्थेँ जस्तो लाग्छ मलाई। साह्रो मनपर्छ पौडी खेल्नु, खोला र पानीदेखि म हाम्बालिहाल्छु। गाउँमा त्यसरी हुर्केको है। अनि मेरो श्रीमती जहिले पनि स्विमिङ खेल्नु जाउँ भन्छ, उनले भन्छन्। अनि हामी अस्ति उनी गइन् र हाम्रो प्लान छ अब म गएपछि स्विमिङ जाने भनेर। मलाई पानी देखेपछि असाध्यै मनपर्छ, यो दुधे खोलाको पानी कस्तो साह्रो मनपर्छ मलाई। अनि कहिलेकाहीँ श्रीमान श्रीमती पनि खोलामा जानुहोस् होइन, खुट्टा धुनुहोस्, अलिअलि भएको मैला रगड्नुहोस्, त्यहाँ कम्ती मजा हुन्छ त्यो कि खुट्टा हुन्छ नि, त्यो ढुङ्गामा रगड्नु साह्रो मजा हुन्छ। त्यस्तो गर्नुहुन्छ गर्नु तपाईँले कहिलेकाहीँ त्यो गर्नु पनि राम्रो हुन्छ। चप्पल लाएर जानुहोस् खोलामा होइन, बुढाबुढी घुम्नुहोस्, भिन्नै रमाइलो हुन्छ। कम्युनिकेसन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अनि यो कम्युनिकेसनको मृत्यु भयो भने त्यो चाहिँ सबैभन्दा दुःखदायी कुरा हुनेछ। सम्बन्धको मृत्यु, त्यसपछि रिलेसनसिपको डेथ हुन्छ। त्यसले गर्दा बारम्बार तपाईँले त्यसलाई समाधान गर्नु भएन, रिलेसनसिप चाहिँ अन्तमा मृत्यु हुन्छ। त्यसले गर्दा सम्बन्ध सँगै हुनुहुन्छ तर सँगै तपाईँको केही पनि राम्रो सम्बन्ध हुँदैन। मोरिस भन्ने व्यक्तिले चाहिँ मोरिस भन्ने व्यक्तिले चाहिँ एउटा उनको मण्डलीको डिकनको बारेमा लेखेको छ। म साह्रो मनपर्छ त्यो स्टोरी चाहिँ। पास्टर मोरिसले चाहिँ डिकन चाहिँ कसरी एक दिन रक्सी खाएर आयो भनेर श्रीमतीले चाहिँ पास्टरलाई रिपोर्ट पुऱ्यायो। अनि पास्टरले डिकनलाई बोलाएर सोध्नुहुन्छ, पास्टर डिकन बाउ के हो, तपाईँ त रक्सी खानुभयो सुन्दैछु भन्छ। अनि तपाईँले जे सुन्नुभयो ठिक सुन्नुभयो पास्टर बाउ, मैले रक्सी खाएकै हो। तपाईँ डिकन भएर कसरी रक्सी खाएको भनेको, घरमा टेन्सन छ अनि भन्छ। अनि के टेन्सन छ भन, के हो डिकन बाउ के टेन्सन छ घरमा भनेको, नभन्नु होला हाम्रो पारिवारिक कुरा हो, टेन्सन छ भन्दैछ। भन्नुहोस् न के भयो परिवारमा के भइरहेको छ, नभन्नु होला बुढाबुढीको कुरा टेन्सन छ भन्दो रहेछ। उसले भन्नै मानेन। पास्टरले त्यसपछि बन्द गर्नुभयो च्याप्टर। एक महिनापछि फेरि खबर आयो, डिकन बाबु त एउटा केटीसँग पो हिँड्दै थियो अरे भनेर खबर आयो फेरि। अनि त्यस पछाडि चाहिँ यो कुरा त सिरियस कुरा हो भनेर फेरि कुरा आएछ मण्डलीमा। अनि श्रीमतीले खबर ल्यायो, श्रीमतीले पास्टरलाई सुनाइदिएछ मेरो बुढोले एउटा केटीसँग घुम्दैछ भनेर। अनि पास्टरले बोलाउँछ डिकन हो, के हो डिकन बाबु भनेको, के गर्नु पास्टर बाबु घरमा टेन्सन छ। के टेन्सन छ त्यो टेन्सन नभन्नु होला पास्टर बाबु टेन्सन छ भनेर। भन्नुहोस् न, तनाव त भन्यो भने हल्का हुन्छ भनेपछि चाहिँ उहाँले भन्नुभयो, बिहा गरेको 24 वर्ष भयो, मेरो सिर्फ छोरी नै 23 वर्ष भयो, हामी दुवैजना एउटै घरमा बस्छौँ, एउटै कोठामा सुत्छौँ, तर हाम्रो अहिलेसम्म यौन सम्बन्ध भएको छैन। मेरो श्रीमती जहिले पनि रिसाउँछ मात्रै, यौन सम्बन्ध हाम्रो भएकै छैन 23 वर्ष, मलाई टेन्सन हुन्छ अनि म रक्सी खाइदिएको भनेर। बुझ्नु होला दाजुभाइ दिदीबहिनीहरू, बुढोलाई टेन्सनबाट के गर्दो रहेछ हजुर बुझ्नुभयो नि होइन? यसको सम्बन्ध एकदम जरुरी छ। यसकारण त हार्वर्ड युनिभर्सिटीको रिसर्चरहरूले लगभग 75 वर्ष लगाएर अध्ययन गरे सम्बन्धको बारेमा। संसारमा मान्छेलाई खुसी हुनलाई के चाहिन्छ भनेर अध्ययन भयो। हार्वर्डको, विशेष गरी हार्वर्ड एडल्ट डेभलपमेन्ट, यो विशेष गरी वृद्ध विवाहितहरूको बिचमा गरेको अध्ययनले चाहिँ उनले 75 वर्षको अध्ययनमा के कुरा देखायो भन्दा चाहिँ मान्छेलाई जीवनमा खुसी हुनलाई के चाहिन्छ भनेर सोधेको थियो। उनीहरूले थुप्रै प्रश्नहरू राखेको थियो त्यहाँ, अप्सनहरू, छान्ने अप्सनहरू, अनि टपमा चाहिँ पैसा भनेर राखेको थियो। जीवनमा खुसी हुनको लागि चाहिने चाहिँ पैसा भनेर राखेको थियो। र 75 वर्षमा उनले एउटा कुरा अध्ययन पत्ता लगाए, संसारमा मान्छेलाई खुसी हुनको लागि चाहिने सबभन्दा पहिलो कुरा चाहिँ सम्बन्ध रहेछ भनेर है। किनकि सम्बन्ध पैसा छ तर सम्बन्ध बिग्रेपछि के काम छ त? पैसाले बचाउन नसकिने सम्बन्ध हो। यसका प्रियहरू, पैसाले सम्बन्ध निर्माण गर्न सकिन्छ भन्ने सोच्नुभयो भने गलत हो। पैसा चाहिन्छ हामीलाई, तर सम्बन्ध बिग्रेपछि जीवनमा कति कुरा तपाईँले गुमाउनुहुन्छ। त्यो नानीको जीवनमा कस्तो अनुभूति हुन्छ होला एउटा जब आमा बुवाहरू अलग हुँदछन्, त्यसले कति ठुलो चोटहरू फ्यामिलीमा लिएर आउँदछ, निको पार्न नसकिने घाउ उनीहरूले सहनु पर्ने हुन्छ। यसको सम्बन्धको मृत्यु त्यसले गराउँदछ। यसको द्वन्द्वलाई हामीले ठिकसँग समाधान गरेन भने चाहिँ। ओके, चौथो कुरा चाहिँ प्रार्थनाको मृत्यु। अनि बुढाबुढीको बिचमा जब झगडा हुन्छ नि प्रार्थना हुँदैन, बुझ्नुहुन्छ नि होइन? पक्का पनि हो नि यो। जुन दिन झगडा हुन्छ नि प्रार्थना चाहिँ हुँदैन। प्रार्थना भयो भने आफू पनि हुन्छ होला, तर प्रायःले चाहिँ झगडा गरेको दिन प्रार्थना पनि नगरी भुसुकै निदाउँछ। त्यो सोच्दा चाहिँ रिस उठ्दा उठ्दै निदाउँछ, रिस उठ्दा उठ्दै भुसुकै निदाउँछ। रिस उठेपछि कि त उता फर्केर मोबाइल हेर्छ, हेर्दा हेर्दै रिस उठ्छ, त्यतिकै निदाउने हो। प्रार्थना हुँदैन। यसले बिस्तारै हाम्रो आत्मिक जीवनलाई गम्भीर असर पुर्याउँदछ। यसले प्रेमको मृत्यु गराउँछ। प्रेममा जुन पहिलाको जस्तो प्रेम छ नि त्यो प्रेम हुँदैन। किन भन्नुहोस् त, समाधान नगरिएका द्वन्द्वहरू बारम्बार बढ्दै गएको कारणले। यसको द्वन्द्वलाई टाइममा हामीले समाधान गरिहाल्नुपर्छ। यसको सरी भनेर माफ गर मलाई, यो कुरा भनिहाल्नुपर्छ, नत्र यसले हाम्रो प्रेमको मृत्यु।